स्वागत छ सानो इन्टरटेनमेन्ट टिभीमा।
कुम्भ मेलाले गर्दाखेरि।
प्रणाम उदासीजी, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
नमस्कार, धन्यवाद छ।
यो रामधुनी आज मन्दिरमा हामी आएका छौँ।
हजुर।
यो हजुरको पछाडि रहिरहेको मन्दिर रामधुनी मन्दिर हो। रामधुनी मन्दिर चाहिँ यहाँ रामधुनी मन्दिर भनेर सबैले परेमा धेरै टाढाबाट मान्छेहरूले चिन्ने गर्नुहुन्छ, भक्तजनहरूले। कसरी रामधुनी रहन गयो यसलाई बताइदिनुहोस् न।
रामधुनी कसरी भयो भने त्रेतायुगमा राम भगवान यहाँ आएर गुरुको साथ यहाँ आएर बास बस्नुभयो, धुनी बालेर बस्नुभयो। यहाँदेखि त्यहाँ के अरे जनकपुर जानुभयो। त्यहाँ जनकपुरमा ऊ थियो नि त, यो धनुष यज्ञ, त्यो जसले धनुष उठाउँछ त्यसले बिहा गर्छ भनेर त्यहाँ प्रोग्राम थियो। त्यहाँ धेरै ऊहरू आउनुभयो, त्यो राजा महाराजाहरू होइन। त्यतिखेरै आएर धुनी बालेर जानुभएको थियो। अनि त्यसपछि बाबा बनखण्डी उदासी सम्प्रदायको ढाका बङ्गालमा कटक राजतिर बस्नुहुन्थ्यो उहीँ गुरुको साथ। अनि उहाँ गुरुले 12 वर्षपछि उहाँ यस्तै कुम्भ लागेको रहेछ कि हरिद्वारतिर कुम्भ जाने भनेर भन्नुभयो। अनि म पनि जान्छु गुरु महाराज भन्दाखेरि होइन, म त बाघमा चढेर जा, तिमी केमा जाने भनेर भन्नुभयो। अनि त्यस्तो भनेपछि उहाँ त गुरु हिँड्नुभयो। अनि त्यसपछि अब चेलाले पनि सिद्ध भएको रहेछ क्या। अनि बाबा बनखण्डी त्यो दबाल इँटामा बसेर उडेर जानुभयो। उडेर गएपछि त्यहाँ सबैले ऋषिमुनिहरू त्यतिखेर धेरै उ थियो होइन। हाम्रो सिद्धेश्वर योगी राज बाबा बनखण्डी साहब आउनुभयो, दर्शन पाएँ भनेर हामी मुक्त भयो भनेर उहाँहरू त्यतिखेर भन्नुभयो। अनि त्यो बाबा फेरि यहाँ के अरे गुरुले भन्नुभयो यो त तपाईँ उहाँ नजानु सम्मान हुँदैन। तर तै पनि ऊ जानुभयो, त्यहाँ सम्मान भएन उसको गुरु। उसको गुरु नथा साहब उदासी बङ्गाल ढाका कटक राज्यमा हुनुहुन्छ। अनि त्यहाँ अनि त्यसपछि यसलाई त अब रिस उठ्यो नि, तर ऊ रिस शान्त गरेर उसको गुरुले यो त मेरै चेला हो, अब यो उत्तराखण्ड मोरङको झारी त्यतिखेर भन्थ्यो, त्यहाँ रामले आगो बालेको छ, अब त्यहाँ गएर जाऊ बस भनेर गुरु साहबले उनले पठाउनु भएको छ। अनि त्यहाँदेखि नै बाबा बनखण्डीदेखि नै एकदम यो धुनी चलिरहेको छ र खास रामले बाल्नु भएको रहेछ क्या।
हजुर, यहाँनिर रामको रथको चाहिँ पाङ्ग्रा अनि सीताले चलाउनु भएको जाँतो पनि रहेछ।
होइन, यो अलिकति साथीहरूले मिस्टेक गरेको छ। यो एउटा यो यसो हुन्छ नि पानी तान्ने, त्यो रथको हो।
हजुर,
जाँतो त जाँतै हो, तर त्यो सीताले पिनेको होइन। यो त साधु सन्त त्यो पिनेर त्यतिखेर मिल थिएन, त्यसैबाट मिलमा आँटा पिसेर भोग लगाउँथ्यो अनि रोटी खान्थ्यो होइन। त्यो जाँतो हो बाबा बनखण्डीको पालीहरूको। तर यो अलिकति मिस्टेक छ क्या, त्यो रथकै होइन क्या, फलामको रथै हुँदैन। त्यसले फेरि एउटै रथको हुन्छ।
हजुर, अनि फेरि यहाँनिर के पनि रहेछ भने रामधुनी मन्दिरमा चाहिँ धुनी बाल्दाखेरि एउटै मात्रै लकडीको प्रयोग गर्नुपर्ने, त्यो लकडी पनि के को हुनुपर्छ भनेर भन्ने गरिन्छ।
हजुर। ए त्यो लकडी पहिले पहिले बाबा बनखण्डीको पालामा चिम्टाले हानेर आउँथ्यो घसेरेर होइन। त्यो लकडी अब त्यो सात जातको लकडी हुन्छ, त्यो एउटैमा बाल्नुपर्छ क्या, दुइटामा हाल्नु हुँदैन हामी होइन। त्यो एउटै अखण्ड धुनी हो। यो धुनी अब राम त भन्छौँ तर बनखण्डी स्वयं शिव हो, कार्तिक स्वामी। त्यसले गर्दाखेरि ऊ शिव बस्छ, रामको ध्यान गर्छ, रामले शिवको ध्यान गर्छ, तिनीहरू त्यस्तो हुन्छ भगवान्हरूमा। त्यसैले यो धुनी अखण्ड धुनी बलिरहेको छ। हाम्रो सात जातको लकडी हुन्छ यहाँ जङ्गलभरिमा। यहाँ अहिले करिब करिब 2053 हेक्टर यो रामधुनी के अरे संरक्षित वन पहिले थियो। अहिले चाहिँ अब समुदायले कब्जा गरेर चारैतिर 10वटा समुदायले कब्जा गरिसकेको छ। यो खास गरेर रामधुनी गुठी, तैनाथी गुठीको धुनी बाल्न नै खास गरी यो वन हो।
अब यो यहाँनिर यो अहिले हजुरको पछाडि रहेको यो पोखरी छ, हामीले त भन्दाखेरि पोखरी भन्ने हो, तर यसलाई चाहिँ के गरेर के को लागि प्रयोग गरिन्छ?
को यो बाबा बनखण्डीले त्यो कमण्डल हुन्छ नि, त्यो कमण्डलले गर्दा त्यो कमण्डलकोबाट निकालेर पानी, अनि त्यो कमण्डल कुण्ड हो, खस कमण्डल कुण्ड हो।
हजुर, यो अघि हामीले कुरा गर्दै गर्दाखेरि
हजुर।
धुनी चाहिँ निभिहाल्यो भने फेरि उसलाई धुनीलाई जगाउनको लागि, धुनी बाल्नको लागि कहाँ जानुपर्ने, के हुन्छ यसको चाहिँ?
यो यस्तो छ कि पिण्डेश्वर छ होइन, पिण्डेश्वरबाट त्यहाँ पनि अखण्ड दियो हुन्छ, त्यहाँ धुनी हुँदैन, त्यहाँ अखण्ड दियो, यो अखण्ड धुनी। यहाँ नियो पनि यहाँबाट लानुपर्ने, उहाँदेखि उहाँदेखि। तर हामी पनि अब यो अखण्ड दियो बालिराखेको हुन्छ, त्यहाँ पिण्डेश्वरबाट ल्याउनुपर्छ।
हजुर, यहाँ भक्तजनहरू चाहिँ कता कता कुन कुन ठाउँबाट आउनुहुन्छ?
होइन, इन्डियाबाट पनि आउँछ होइन, अनि यो बाहिरको यो त्यो बङ्गालतिर पनि आउँछ, नेपालकै पनि आउँछ, बाहिर पनि आउँछ। त्यो यो त आइरहेको छ, पहिले पनि आइरहेको थियो, आज पनि आइरहेको छ। अहिले अब कुम्भको मेला हो, कुम्भको बेलामा अलिकति आइरहेको छ, आउँछन् यहाँ त
कुम्भ मेला भनेको चतरामा लाग्ने कुम्भ मेला।
चतराम लागेको बेला आउँछन्, यहाँ दर्शन गर्छन्।
हजुर, अब यो हजुरको यो कति क्षेत्रफलमा चाहिँ रामधुनी मन्दिर रहेको छ अहिले?
मन्दिर त 22 हेक्टर 33 बिघामा छ यो।
यहाँनिर सबैभन्दा अझै मान्छेहरूले पर परबाट चिन्ने मान्छेहरूले चाहिँ सखुवाको रुखमा आँप फलेको भनेर भन्ने गरिन्छ नि।
ए त्यो पनि छ। यो औलिया बाबा बरा क्षेत्रको पुजारी होइन, बनखण्डी धुनीको पुजारी उतिखेर जतिखेरको कुरा पछाडि उनीहरूको पालोमा। अनि अब यसको त बगैँचा थिएन, उसको बगैँचा थियो आँपको, यसको यहाँ थिएन। अनि आँपको अब चेलाहरूलाई पठाउ लिनलाई होइन, अब एक दिन दियो दुई दिन दियो, बाबाजी त रिसाइहालेछ, तिम्रो गुरुको शक्ति छैन अनि मागेर त्यो चढाउने भनेर भनेछ। अनि अब उसलाई त रिस यो बाबाजीले, ल तेरो यहाँ किरा फरिजा भनेर त्यो चतरालाई सराप दियो। अहिले पनि आँप राम्रो छ, किरै किरा छ। सुन्नुहोस् है। त्यसपछि अब उसले पनि सराप दियो होइन, सराप दियो। अब सराप दिएपछि के अरे यो तिम्रो जो महन्त छ त्यो कुरकोसी फुट्छ भन्यो क्या। अनि यसले के गर्यो, लकडीको महन्त बनाइदिएछ। लकडी हुन्छ नि काठको, 3.5 हात काटेर त्यो उसलाई उसको नाम ऊ के अरे मोहनदास महाराज भनेर लकडीको। यहाँ महन्त खास गरेर लकडीले महन्त चलाइरहेछ। अनि अब त्यो बाबाजीले हेरेर लकडीको महन्त यसो हिर्कायो क्या, रगत निस्क्यो। अनि रगत निस्केपछि यसले पनि फेरि सराप दियो। सराप दिएपछि उसले तिम्रो महन्त यो लङ्गडा हुन्छ, अहिले मुकुन्द थियो, अहिले त नयाँ आएको छ, अब त परिवर्तन भयो, पहिले अहिले त्यो हुन्थ्यो। अनि अब त्यो रिसले त्यो बाबाजीले मार्न पठाएको उसले, अब मार्न पठाएको भने हात्ती र बाघ होइन। अब यो ध्यानमा छ बाबा बनखण्डी, ध्यानमा बस्दाखेरि अब ध्यान टुटेपछि अब बाघ र हात्तीलाई सोध्छ तिम्रो कहाँ आयो भने, अब त्यो डरले म सेवा गर्ने भने के सेवा गर्ने भने, अब बाघले रुङ्ने, यसो साफसुफ गर्ने, झाडु लगाउने, अब कम उसले पानी ल्याइदिने, दौरा लकडी ल्याइदिने झुलामा, त्यो गरेको थियो।
यो अहिले कुम्भ मेला चलिरहेको छ, विशेष कुम्भ मेला 12 वर्षमा लाग्ने कुम्भ मेला भनिन्छ। यहाँ चाहिँ रामधुनी मेला चाहिँ कहिले हुन्छ?
रामधुनीको भला चतुर्दशी हुन्छ, हरिबोधिनी एकादशी हुन्छ, रामनवमी हुन्छ, त्यो विवाह पञ्चमी हुन्छ, शिवरात्रि हुन्छ, अनि त्यो के अरे गुरु पूर्णिमामा हुन्छ। हाम्रो त्यस्तो
सबैभन्दा ठुलो मेला लाग्ने चाहिँ कुन?
मेला त सबभन्दा ठुलो लाग्ने त त्यो बला चतुर्दशी हो।
अहिले यो लागिरहेको कुम्भ मेला छ, यो कुम्भ मेलामा जाने भक्तजनहरू चाहिँ
हजुर हजुर,
यहाँनिर पनि निस्केर यहाँ पनि दर्शन गरेर फर्किनुहुन्छ भनेर।
होइन त्यो त आउनुहुन्छ, किनभने अब यो उनीहरू परिक्रमा हो। अब कुम्भ गयो भने बरा क्षेत्र होइन, रामधुनी, त्यो विष्णु पादुका, पिण्डेश्वरी, त्यति उनीहरूको एउटा परिक्रमा हो, त्यो जानै पर्छ।
अब अहिले लागेको कुम्भ मेला छ, कुम्भ मेला चाहिँ कस्तो, यो कुम्भ मेलाको बारेमा पनि थोरै भनिदिनु न।
कुम्भ मेला त यस्तो क्या, अब त्यतिखेर राक्षस र उसको युद्ध गरेका बेला त्यो ऊ हुन्छ नि अमृत, अब खसाखस गऱ्यो होइन। अब त्यहाँ हरिद्वारमा भन्छ, उज्जैनमा भन्छ, नासिकमा भन्छ, इलाहाबादमा भन्छ, त्यो झरेको ठाउँ कुम्भ लाग्दै थियो।
अब नेपाल पनि लाग्न थाल्यो। अब यसको त अब पिण्डै छ अरे, त्यो त अलिकति उनी त्यो छल्क्यो मात्र, यहाँ त डल्लै राखेको छ पिण्डेश्वरमा। अनि त अब यो झन् यहाँ लगाउनु पर्ने, तर हामी पछाडि परेको क्या अलिकति विकासमा। यो धार्मिक उसमा पनि त्यति सरकारले मान्यता दिएको छैन अहिले, त्यही पनि चतरामा छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ राम्रो कुरा हो। त्यो कुम्भ लागेको त पहिले पर्यो प्राचीन हरिद्वार नै भन्दा हुन्छ।
यहाँनिर? हजुर हजुर। अब यहाँनिर यो भिडियो हेरिसकिसकेपछि मान्छे भक्तजनहरूले चाहिँ मान्छेहरूलाई चाहिँ म यो भाकल चाहिँ पुरा गर्नको लागि जान्छु, म यो भाकल राख्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कस्ता कस्ता भाकलहरू चाहिँ राख्न पाउँछन् यहाँनिर उनीहरू आउनको लागि, भक्तजनहरूलाई चाहिँ यहाँ चाहिँ बोलाउनको लागि हजुर के भन्न चाहनुहुन्छ?
ए होइन, राम्रै सोध्नुभयो। यहाँ सुगरको बिमारी भए पनि त्यही एउटा विभूति परेर त्यो निको भएको छ। कसैको मुटुको, मेरै मुटुकै आफ्नै डाक्टर भगवान कोइराला, उदय श्रेष्ठ, सुन्दरमणि दीक्षित अपरेसन लेखेको थिएँ। म पहिले त्यति काठमाडौँमा बस्थेँ क्या, रातो बङ्गला स्कुलमा है। मुटुको बिमारी भयो, अब त्यहीँ कामै गर्न नसक्ने, अपरेसन गर्नु पऱ्यो लेखिएको रहेछ। तर यो विभूतिको यति शक्ति छ, मेरो मुटुको बिमारी निको अहिलेसम्म म उचालेको छु। 53 सालको कुरा हो, रातो बङ्गला स्कुलमा म यो 52-53को हो। अब मेरो मुटुको बिमारी भयो, अनि मैले अहिले त्यही विभूति अहिले कति मान्छेले अब इलामबाट आएको थियो एउटा परिवारै, बाबा मेरो नाति चाहिँ 9 वर्ष भयो बोल्दैन भने, अनि यही विभूति दिएर अनि खुवाउनु ठिक भइहाल्छ भनेपछि यहाँदेखि चतरा जाए पुर्लुकै लडेपछि आमा आमा गर्न थाल्यो। फेरि एउटा बहिनी अस्ट्रेलियामा बस्नुभएको छ, बाबा यसलाई पनि अब ग्रह लागेछ भनेर अनि उहाँले फेरि ल्याउनु भएको छ। अनि जसको सन्तान हुँदैन।
हामी अहिले यहाँ स्थानीयवासीसँग कुरा गर्दैछौँ, रामधुनी मन्दिरको छेउ परिसरमा छौँ। हजुर नमस्कार,
नमस्कार नमस्कार।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो बलराम दाहाल, मेरो घर बराछतर नगरपालिका वार्ड नम्बर 10 प्रकाशपुर, र म प्रकाशपुर बजारमा मेरो बसोबास हो। र यो अहिले रामधुनी मन्दिरकोमा चाहिँ हाम्रो नजिकको तीर्थ, ठ्याक्कै नजिक भन्दा पनि योभन्दा नजिकको हाम्रो पौराणिक इतिहास पुरातात्विक समयदेखि जोडिएको हाम्रो ठाउँ छैन। र यो मन्दिर रामधुनी नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित छ। यसलाई यो प्रकाशपुर पहिलेको चाहिँ प्रकाशपुर सिङ्गियाको यो सुनचरी खोलादेखि पूर्वपट्टि ठ्याक्कै हाम्रो प्रकाशपुरको पनि नजिकमा पर्ने तीर्थ हो।
यो हाम्रो रामधुनी मन्दिरमा चाहिँ भक्तजनहरू चाहिँ कति टाढादेखि आएको हजुरले देख्नु भएको छ?
यो खास गरी रामधुनी मन्दिरमा हाम्रो तीर्थयालु भक्तजनहरू चाहिँ यो उदासी सम्प्रदायको विशेष यहाँनिर संरक्षित प्रदान भएको हो। भगवान् श्रीरामले यहाँनिर त्रेतायुगमा धुना बालेपछि, धुनी जगाइसकेपछि श्रीराम भगवान् विश्वामित्र गुरुसँग चाहिँ घुम्दै क्रममा उहाँले दशरथसँग चाहिँ दुई पुत्र मागेर ल्याइसकेपछि उहाँले विभिन्न ठाउँमा घुम्दै जाँदाखेरि काहीँ अहिल्याको उद्धार गर्दै केही गर्दै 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 आउने क्रममा चाहिँ यस ठाउँमा पनि यो धरतीमा पनि, यो पुण्य धरतीमा चाहिँ यहाँनिर पनि पौराणिक समयदेखि पनि ऋषिमुनिहरूको यहाँनिर तपोवन तपोभूमि यहाँनिर सिद्धि प्राप्त गर्नको लागि यो धुनी वनमा चाहिँ तपस्वीहरूले पनि तपस्या गरिरहेको ठाउँमा चाहिँ श्रीराम भगवान्लाई विश्वामित्र गुरुले यस ठाउँमा ल्याएर यहाँनिरका ऋषिमुनिलाई दर्शन दिए पश्चात चाहिँ एक रात यहाँनिर बस्नुभएको र यहाँनिर चाहिँ धुना बालेर आगो बालेर यहाँनिर चाहिँ बस्नुभएको र त्यही समयदेखि चाहिँ यसलाई कन्टिन्यू यो धुनालाई चाहिँ कन्टिन्यू गर्दै आएको र यसलाई अखण्ड धुनी भनेर पनि हामी यसलाई बुझ्दछौँ र चिन्दछौँ। यसको इतिहास पनि यहाँनिरको धुना, यहाँको धुनी चाहिँ कहिल्यै ननिभ्ने र निभिहालेमा चाहिँ यसलाई कथन कथा चाहिँ निभिहालेमा पिण्डेश्वरदेखि चाहिँ अखण्ड दियोबाट चाहिँ त्यहाँबाट चाहिँ फेरि पूर्ण उजागर गरेर ल्याएर बाल्ने परम्परा रहिआएको छ।
यो यहाँनिर मान्छेहरू टाढा टाढादेखि आउनुहुन्छ होला, उहाँहरूले गरेको भाकल पुरा भएर नै आउनुहुन्छ होला।
हजुर हजुर।
हजुरले कोही कतैबाट सुन्नुभएको होला नि, मैले चाहिँ यहाँनिर भाकल गरेको थिएँ, यो भाकलले गर्दाखेरि चाहिँ मलाई भएको यो रोगहरू, मलाई भएको दुःख पीडाहरू चाहिँ कम भए भनेर भन्ने सुन्नु भएको छ?
यो खास गरी भन्नुपर्दाखेरि यहाँको विशेष भनेकै यहाँको विशेष चिज के त भन्दाखेरि यहाँको धुना, धुनाबाट निस्किने विगुत, जुन 7 जातको चाहिँ काठलाई घुँडालाई यहाँनिर बाली यहाँ अखण्ड रूपमा चाहिँ यहाँनिर बलिरहेको हुन्छ, त्यहाँबाट निस्किने खरानी या विगुत भनिन्छ यसलाई। र त्यो विगुतबाट चाहिँ धेरै रोगको चाहिँ निवारण छ भनेर चाहिँ यहाँका केटाकेटीलाई त्यो विगुत खुवाउँदाखेरि जुकादेखि विभिन्न चूर्णहरूको चाहिँ निवारण हुने र ठुल्ठुला रोगहरूमा सुगर, प्रेसरदेखि हरेक रोगीहरूको लागि चाहिँ त्यहाँनिर यो विगुतबाट चाहिँ यसलाई विगुत लाउने पनि होइन, त्यहाँ पछाडि खाने पनि गर्ने यहाँको परम्परा छ। र यसको लागि ठुलो यसलाई भन्दा पनि यहाँनिर अब माग यहाँको यहाँनिर भक्तजनहरूले आएर मेरो यो पुरा होस् त्यो पुरा होस् भन्दा पनि यहाँको विगुतबाट चाहिँ विशेष धेरै रोगको लागि चाहिँ प्रयोग गरिरहेको पाउन गर्दछौँ। र यो ठाउँमा आउने पछि तीर्थयालु भक्तजनहरू भनेको चाहिँ इन्डियाका पन्जाब प्रान्तदेखि उदासीन सम्प्रदायको चाहिँ धेरै ठाउँबाट चाहिँ यहाँ आउनुहुन्छ। र विशेष यहाँनिर रामनवमी, बाला चतुर्दशी, एकादशी, शिवरात्रि, विवाह पञ्चमीमा पनि नेपाल लगायत इन्डियाका बङ्गाल, बिहार, उत्तर प्रदेश प्रान्तबाट चाहिँ धेरै दैनिक रूपमा 400-500 जना भक्तजनहरू विभिन्न अहिले चाहिँ सुविधा, पहिले सुविधा सम्पन्न थिएन, अहिले गाडी यातायातको साधनहरू पहुँचमा आइसकेपछि चाहिँ यहाँ धेरै आइराख्ने, यहाँनिर दर्शनको लागि चाहिँ आइराख्ने हामीले पाइरहेका छौँ।
अहिले हामीले देखिरहेको यो छ जुन, यो चाहिँ के का लागि, कसरी, किन बनाएको होला, मान्छेहरूले पनि जान्न चाहनुहुन्छ होला।
यो खास गरी भन्नुपर्दाखेरि यो देखिएको कमण्डलु पोखरी भन्ने यसलाई भनिन्छ। यो कमण्डलु पोखरी चाहिँ पौराणिक समयदेखि नै यहाँनिर तपोवन तपस्या गर्दाखेरि अलिकति रामधुनी पर अलिकति नि भनौँ न 500 मिटरै परतिर सुनसरी खोला छ। र सुनसरी खोला यहाँ चाहिँ अब बिचमा यहाँनिर पूजा गर्दाखेरि त्यतिखेर कुवाको पनि व्यवस्थापन नभइसकेको, पानी पनि कलहरू त अहिले अब आधुनिक युगमा हो, पौराणिक युगमा त छँदै थिएन। भनेपछि यही पोखरीबाट यहाँको दैनिक रूपमा पूजापाठ गर्नको लागि यो पोखरी कमण्डलु पोखरी भनिन्छ। र त्यतिखेरको बनस्खण्डी महाराजहरूले नै यसलाई निर्माण गरेको र निर्माण गर्ने क्रममा अब कमण्डलुको उहाँहरूको सिद्धि प्राप्तबाट या खनेरै के गरेर हो, तर यो पोखरी चाहिँ पूजाआजाको लागि चाहिँ त्यतिखेरदेखि नै प्रयोगमा आएको पोखरी हो यो।
हामी कुराकानीको अन्त्यमा छौँ। यदि कोही पनि भक्तजनहरू आउन चाहनुहुन्छ भने इटरीबाट, यो सुनसरीको इटरीबाट कुन साइडतिर चाहिँ आउनुपर्ने हुन्छ यो रामधुनी मन्दिरलाई भेटाउनको लागि?
ठ्याक्कै भन्नुपर्दाखेरि सुनसरीको इटरी जुन हाम्रो मेन गोलचोक छ त्यहाँदेखि 9 किलोमिटर पश्चिममा आएपछि झुम्का बजार, झुम्का बजारदेखि नहर तरेर ठ्याक्कै पश्चिम लागिसकेपछि त्यहाँनिर ठुलो गेट देख्न पाउँछौँ रामधुनी मन्दिर यता भनेपछि त्यहाँबाट अलिकति उत्तर लागेर अनि पश्चिम लाग्नुपर्ने हुन्छ। रामधुनी मन्दिर त्यहाँबाट 9 किलोमिटर पश्चिममा यो वरिपरि जङ्गलको बिचमा यो मन्दिर एकदम सुन्त अवस्थामा छ।
भयो फुल भयो।